तपाईँले झोला त सुन्नुभयो होला, झोलाबारे आज पढ्नु पनि भयो होला। हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुभएछ भने, म त झोले हुँ। प्रधानमन्त्रीजीले आफूलाई झोले भन्नुभएछ। वास्तवमा नेपालमा तीनटा झोलेहरू छन्, ठुल्ठुला झोलेहरू छन्, तीनटा विशाल झोलेहरू छन्। ती तीनटा झोलेहरूको बारेमा म दुईटाको बारेमा चाहिँ भन्न चाहन्न, तपाईँलाई थाहा भइसक्यो होला को हो भनेर। तर प्रधानमन्त्रीजीले, सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले आफूलाई झोले भने हुनाले अब यो झोले भने के हो? झोला लिएर हिँड्नु, झोले भनेको कसैको दास हो झोले भनेको। र अहिले जुन तरिकाले देशको शासन गइरहेको छ त्यो हेर्दाखेरि के देखिन्छ भने हाम्रो प्रधानमन्त्रीजीको झोलामा के के होला त? प्रधानमन्त्रीजीको झोलामा 70 अरब 70 करोड खाएको चाहिँ टेलिफोनमा खाएको त्यो पनि होला, होइन होला त उहाँका मन्त्रीहरूले? अथवा ट्याक्समा टेलिकमको ट्याक्समा 50 अरब रुपैयाँ दाम तिनटा झोलेहरूको हातमा परेको थियो, त्यो पनि होला। अथवा ओम्नी काण्ड होला, यति काण्ड होला, गिरिबन्धु काण्ड होला, के के काण्डहरू छन् ती झोलामा परे त होलान् नि त। त्यस्तै झोलाहरू बोकेर, त्यो भरिएको झोलाहरू बोकेर हाम्रो प्रधानमन्त्रीजी अहिले हिँडिरहनु भएको छ र भन्नुहुन्छ म झोले हुँ। वास्तवमा उखान टुक्का र झोला बोक्ने काममा उहाँलाई अब पिएचडी दिए पनि हुन्छ। पिएचडी पाइ पनि सक्नु भएको छ, 3-4 ठाउँमा त उहाँले पिएचडी पाइसक्नु भएको छ। मित्रहरू, झोला लिएर जनताको काम गर्ने हो भने झोला लिएर कुन काम जनताको गरेको छ अहिलेसम्म? भागबण्डा, भ्रष्टाचार, अनाचार, अत्याचार र आवाज, जनताको आवाज बोल्न खोज्दाखेरि त्यसलाई दबाउने काम मात्रै भएको छ उहाँहरूबाट, जनताको पक्षमा काम भएको छैन। एउटा म साधारण उदाहरण दिन्छु तपाईँलाई। अहिलेको सहकारी काण्ड तपाईँहरूले सुन्नुभयो होला नि। सहकारी काण्डमा 5 खरब रुपैयाँ दाम सहकारीमा छ, त्यसमा 1 खरब रुपैयाँ दामको अपचलन भएको छ। त्यो सहकारीमा पैसा गुमाउनेहरू को छन्? त्यो सहकारीमा पैसा गुमाउनेहरू साधारण मान्छे छन्। 20,000, 25,000, 30,000, 40,000 रुपियाँ दाम आफ्नो ब्याङ्कमा राखेर बचत गर्नेहरू, सहकारीमा बचत गर्नेहरू, ब्याजको लोभमा बचत गर्नेहरू, ती सहकारीमा पर्नेहरू आज तिनीहरूको अरबौं अरब रुपियाँ दाम डुबेको छ, वर्षौं भइसक्यो, तर उहाँले के गर्नु भएको छैन। त्यो झोलामा त्यसले ठाउँ पाएको छैन, त्यो झोलामा त्यो गरिबले ठाउँ पाएको छैन, त्यो झोलामा गरिबको समस्याले ठाउँ पाएको छैन। अनि लघुवित्तमा जानुहोस्, लघुवित्तमा पनि 5 खरब रुपियाँ दाम जति लघुवित्तमा गएको छ। 5 खरब रुपियाँ दाममा 1 खरब रुपियाँ दाम लघुवित्तको अपचलन भएको छ। त्यो लघुवित्तमा पैसा राख्नेहरू आज छटपटाएर बसेको छन्। नेपाल सरकारले सहकारी र लघुवित्तमा पैसा डुबेका बुढी मान्छेहरूको बारेमा के गरेको छ नेपाल सरकारले अहिलेसम्म? के गरेको छैन। उहाँको झोलामा तिनीहरूको ठाउँ छैन, उहाँको झोलामा तिनीहरूको लागि ठाउँ छैन, उहाँको झोलामा तिनीहरूको लागि माया छैन, उहाँको झोलामा तिनीहरूको लागि मद्दत छैन। मद्दत कसलाई छ त भनेर भने ट्याक्समा सहुलियत दिएर रकम आउँछ, अरबौँ रुपियाँ दाम रकम आउँछ र त्यो लगेर विदेशमा राख्ने अख्तियार दुरुपयोगका प्रेम राईले भनेका छन्, अख्तियार दुरुपयोगका हाकिमले, कि नेपालका नेताहरूले अब विदेशमा लेनदेन गर्न थालेका छन्, पैसा विदेशमा लिएर राख्न थालेका छन् भनेर भनेका छन्। र सिङ्गापुर सरकारले त्यतिसम्म भनेको छ कि तपाईँहरू हामीलाई लेखेर मात्रै पठाउनुहोस्, हामी कस कसले पैसा राखेको छौँ, को को यहाँ तपाईँको देशबाट पैसा राखेका छौँ त्यसको हामी बताइदिन्छौँ भनेर भनेका छन्। तर त्यो ठाउँमा त्यो सूचना, त्यो काम हाम्रो सम्मान्य प्रधानमन्त्रीको झोलामा छैन, नेपाली जनताको हित गर्ने काम छैन।
आफ्ना वरिपरिका मान्छे भरौटेहरू, यी तीनटा ठुला ठुला झोला लिएर हिँड्नेहरूले आफ्नो झोला भरेका छन्, आफ्ना आसेपासेको लागि झोला भरेका छन्, नेपाली जनताको शोषण गरेका छन्, तर हितको काम केही गरेका छैन। त्यसैले यो कुशासनको झोला बोक्ने, यसको विरुद्धमा सङ्घर्ष गर्ने बेला आएको छ, अहिले आवाज उठाउने बेला आएको छ। यो आन्दोलन जुन भएको छ, यो आन्दोलनको एउटा प्रमुख अङ्ग त्यो हो। यो कुरामा साथीभाइहरू हामीले बुझ्नुपर्छ, यो यथार्थता यही हो। त्यसको साथसाथै हामी भनेका छौँ, हाम्रो देशमा भारत र चीनको बीचमा रहेको संवेदनशील अवस्थामा रहेको नेपालमा एक दलीय चीन, बहुदलीय प्रजातन्त्र भएको भारत, यहाँ संविधानभित्रको राज संस्था भएको बहुदलीय प्रजातान्त्रिक व्यवस्थाले नेपालमा स्थिरता दिन्छ, नेपालमा शक्ति सन्तुलन गराउँछ, नेपालीहरूको हितमा हुन्छ भनेर हामीले भनेका छौँ। त्यो कुरो लागू होस् भनेर हामीले भनेका छौँ। यहाँ एक थरी भन्छन्, ओहो यो पुरानो कुरा, कहाँको कुरा, यो जमाना कहाँ पुगिसक्यो भनेर भन्छन्। तपाईँलाई थाहा छ, त्यसमै बेलायत पनि पुरानै हो, डेनमार्क पनि पुरानै हो, स्क्यान्डिनेभियनका देशहरू पुरानै हुन्, धेरै धनी छन्, अहिले सम्पन्न छन्। त्यो संस्थालाई कसरी नेपालको हितको लागि, जसले नेपाल जोड्यो त्यो संस्थालाई कसरी प्रयोग गर्ने भन्ने कुरामा संविधानमा संशोधन गरौँ भन्ने कुरामा हामीहरूले लागेका छौँ। र नेपालको पहिचान यो 5000 वर्ष पुरानो हिन्दू र बुद्ध धर्मको मुटु नेपालको पहिचान सनातन सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्रको रूपमा राखौँ। नेपालको आर्थिक विकासको लागि, नेपालको सांस्कृतिक सम्पदाको जगेर्ना गर्नको लागि, नेपालको सभ्यता बचाउनको लागि यो आवश्यक भएको छ। अग्ला सरकारलाई त लाग्यो होला नि, यो त अब थोरै घट्दै गयो, भएको छैन। यसले आफ्नो रूप बदल्ला, तर नेपाली जनताको पक्षमा आवाज उठाउन कहिले छोड्ने छैन। यसले नेपाली जनताको पक्षमा यो आन्दोलन जहिले पनि रहनेछ र यसले सफलता पाउँछ, आफ्ना लक्ष्यमा सफलता पाउँछ भन्ने कुरामा हामी दृढ छौँ, हामी गरेर देखाउँछौँ। मित्रहरू, जय राष्ट्र, जय राष्ट्रवाद। भन्नु तपाईँहरू, जय राष्ट्र, जय राष्ट्रवाद। धन्यवाद।